मैले गर्नुपर्ने अध्ययन मैले गरेको थिएँ कि। त्यो अध्ययन कस्तो थियो भने
म त ह्यान्डसम थिएँ, यस्तो रिस उठ्छ।
त धेरै हेर्छु नि त।
Thank you so much. मैले सोचेको थिएन लाइक यो क्रिएटर्स मेलामा यत्रो फलोवर्सहरू भेट्छौँ भनेर हामीले लाइक यत्रो।
हुन्छ, म हजुरको हेर्छु नि भ्लग।
ओके, म हजुरलाई मेन्सन पनि गर्छु ल फोटोमा, इन्स्टामा। अनि बाई।
त्यो जुन टाइममा पनि आउन सक्छ, 15 मिनट पनि, 15 मिनट बाहेक जुन।
Hello guys, welcome to my channel. तपाईँले थम्बनेल र टाइटल देखेर थाहा पाइहाल्नुभयो होला म कहाँ छु भनेर। यो चाहिँ हाम्रो क्रिएटर्स मेला इटहरीमा हुँदैछ, organise by US embassy. So मैले आज के के हुँदैछ, आज यहाँ के के सेसन हुँदैछ, के को ज्ञान दिँदै हुनुहुन्छ ब्रान्डिङको बारेमा अनि मोनिटाइजेसनको के अरे बारेमा। सो जे जे हुन्छ म तपाईँलाई सबै देखाउँछु, को को भेट्छु, को को कोलाई भेट्छु र को कोसँग भेटेर कुरा गर्छु, सबै देखाउनेछु। प्लिज हेर्नु होला। हामी चाहिँ कन्टेन्ट क्रिएटर मेलामा आइसक्यौँ। हाम्रो यहाँ विराटनगरको युट्युबर हुनुहुन्छ यहाँ दुईजना, खतरा है, खतरा हुनुहुन्छ यहाँ।
खतरा होइन, सुरज दाइबाट एडिटिङ टिप्स सिक्न आँटेको म।
मसँग के सिक्ने अरे?
एडिटिङ टिप्स यस्तो खतरा, यस्तो बवाल गर्नुहुन्छ नि सुरज दाइले। गाइज, एडिटिङ टिप्स सिक्नु होला सुरज खरेलसँग। इन्स्टामा फलो गरिदिनु उहाँलाई। अनि फ्रीमा होइन नि, फेरि अलिअलि पैसा लिनुहुन्छ।
इन्स्टा आइडी चाहिँ यहाँ हुन्छ,
इन्स्टा आइडी यता हुन्छ, राखिदिनुहुन्छ ल दाइले।
कसलाई भेट्ने अरे तिमी अब?
हामी यहाँ टुबी गेमरलाई भेट्ने भनेको, अब हेरौँ पाइयो भने।
जसलाई भेट्नुहुन्छ त्यो सबैलाई भेट्ने हो।
मैले अघि जाउँ भनेको त हो नि तिमीलाई।
लु, सुरज दाइले गर्दा हामीले भेट्न पाएनौँ।
मैले अघि जाउँ भनेको तिमी आफै नजाने भने।
होइन, सुरज दाइले गर्दा हामीले भेट्न पाएनौँ। I'm so sad.
त्यही पनि सब्सक्राइब गरिदिनु है च्यानल चाहिँ।
म भिडियो बनाइदिनु लागेको थिएँ क्या मैले तिमीहरूको।
फोटो आउँदाखेरि सबभन्दा
हेलो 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 हेलो, जबरजस्ती जबरजस्ती। म भिडियो बनाइदिन्छु भनेको क्या म। पालि पालि एक एकजनाको बनाइदिन्छु ल। अब यसो भिडियो सुट गर्ने यहाँ बहिनीहरू सुट गरिदिन्छु अनि मेरो पनि सुट गर्छु। अनि लेख्छु को को भेटिन्छ आज यहाँ हाम्रो क्रिएटर्स इटहरीको मेलामा। What's your story? Story.
कहाँ लेख्नु त? कहाँ लेख्ने?
तेरो?
म चाहिँ कहाँ लेख्नु? यहाँ लेखौँ?
जहाँ लेख्देऊ न। म चाहिँ के लेखौँ भनेर सोचिरहेको छु क्या, के लेखिदिउँ म चाहिँ?
आफ्नो भ्लगको नाम।
ल ल, तर कसले हेर्छ र? What's your story? तर यो फालिरहन्छ होला भोलि नै।
फाल्दैन होला।
फालिदिन्छ जस्तो लाग्छ मलाई। फेरि म पनि लेखिदिउँ न यहाँ।
मेरो देखाइदेऊ न यहाँ।
यही छ है मेरो पनि। जाउँ अब।
जना मान्छे चाहिँ तल फोटो खिच्न, भिडियो खिच्न अनि गेम्सहरू पनि छ नि त, त्यो रमाइलो गरिरहेछन्। यहाँ को आएको छ?
यहाँ चाहिँ के भन्छ, ब्रान्डिङहरूको एआईको बारेमा भनिरहेको छ यहाँ।
अनि कसरी युट्युब
के ब्रान्डिङ गर्ने, कसरी एआईहरू
युट्युब कसरी ग्रो गर्ने त्यसको बारेमाहरू चाहिँ एक्सप्लेनेसन भइरहेछ।
प्रियङ्का दिदीलाई चाहिँ भेट्नु ओभर रहर हिजो राति सपना पनि प्रियङ्का दिदी नै देखिरहेको थिएँ मैले।
Too serious on what you're
अरू त्यस्तै हो कि माइक लगाउनु होइन अनि जानु होइन, "Can I click pictures, ma'am?" भन्नु कि यस भनिहाल्छ, अन छ क्यामेरा।
सपनामा पनि देखेको थिएँ क्या प्रियङ्का दिदीलाई चाहिँ।
But for me at least, अघि पनि मैले भनेको
दिल गार्डन गार्डन भयो होला है।
आजको मेरो गोल भनेको प्रियङ्का दिदीलाई भेट्नु हो क्या।
भेटाइदिइहाल्छु त्यसो भए त।
We're all very, very different. We might be doing the same thing, but we're all very, very different and we've got something to
चिन्दिनँ तर ठिकै छ, भेटोस्।
या त्यो ज्ञान होस्, या त्यो ट्यालेन्ट होस्, या त्यो ट्यालेन्टको ज्ञान होस्। यस्तो हो, सुरु चाहिँ तपाईँले गर्नुभएको थियो कन्टेन्ट क्रिएटिङको बारेमा होइन। कन्टेन्ट क्रिएटिङ भनेको पनि कस्तो रहेछ भनेर मैले चाहिँ सिक्दै आएको चिज कि म पनि एक्टिङ गर्नको लागि एक्टिङ भएर एक्टर भएर छिरेको चाहिँ होइन। स्टेप्सहरू थियो, त्यो मेरो स्टेप्स थियो। मैले गर्नुपर्ने अध्ययन मैले गरेको थिएँ कि। त्यो अध्ययन कस्तो थियो भने फर्स्ट अफ अल मेरो अनुहार बाहिर निकाल्नु पऱ्यो, मेरो अनुहार मान्छेले मन पराइदिनु पऱ्यो।
कस्तो अनुहार मन पराउँदो रहेछ, अनुहार त चेन्ज गर्नु मिल्दैन, यही अनुहार हो, यसलाई कसरी टेक केयर गर्ने, स्किन कसरी टेक केयर गर्ने, कपाल कसरी टेक केयर गर्ने, त्यो अध्ययनमा लागेँ।
के छ गाउँले ब्रो?
सोध्न फ्रेन्ड ल, ठिक छ, लभली है साथीहरू, यसले
ब्रोको म भिडियो हेर्दा हुन्छ नि।
Thank you यार। ल ठिक छ है साथीहरू, लभली है, भिडियो मान्छे यसरी भेट्नुहुन्छ है, गर्नु सबलाई सब्सक्राइब गर्नु।
सब्सक्राइब गरिदिनु है thank you.
त धेरै हेर्छु नि त।
Thank you so much. मैले सोचेको थिएन लाइक यो क्रिएटर्स मेलामा यत्रो फलोवर्सहरू भेट्छौँ भनेर, हामीले लाइक यत्रो राम्रो रिस्पोन्स गरिदिनुहुन्छ भनेर, and like so many people just came here to meet us है।
माया।
धेरै धेरै माया, धेरै
या हामी त झन् विराटनगरबाट आएको।
हो है।
हामीले कति खोज्यौँ माथि, हजुर चाहिँ तल हुनुहुँदो रहेछ।
हजुर।
त्यही भएर एक लट घुमेको, को कता हुनुहुन्छ नि थाहा थिएन नि त।
अब माथि जाने हामी।
Okay, nice.
यता देखेन छन्।
के भन्नु, we are at भन्नु।
हात पनि यस्तो गरेर।
भयो।
अब चाहिँ ऊ चाहिँ यहाँ बल हान्नको लागि जाँदा आँट्दैछ। फुटबल गेम चल्दो रहेछ यहाँ चाहिँ, गेम यसरी। अनि अब let's see उसले ढाल्छ कि ढाल्दैन त।
म ढाल्नुहुन्छ होला। I always empower.
ढाल्छ? Excited? दामी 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 दामी।
फुटबल त खतरा हो नि त।
सुरज दाईको च्यानल चाहिँ सब्सक्राइब गरिदिइहाल्नु है।
सब्सक्राइब गरेर मात्रै भएन है गाइस, बेल आइकन, बेल आइकन पनि।
भिडियो like, comment, share, subscribe, bell icon पनि।
त्यहाँबाट यो चाहिँ हाम्रो एउटा संस्था हो, यसको नाम रहेको छ उपकार हेल्थ केयर, जुन चाहिँ तपाईँले एक कल गरेर नै आफ्नो घरमा जुनसुकै औषधि लिन सक्नुहुन्छ। यहाँ वाट्सएप नम्बर र इन्स्टाग्राम रहेको छ, यसमा तपाईँले डिएम गरेर आफ्नो औषधि कुन कुन चाहिन्छ र तपाईँको नाम एड्रेस दिनुपर्ने हुन्छ र तपाईँको यहाँ सम्पूर्ण औषधि घरमै ल्याइदिनुहुन्छ।
घरमै ल्याइदिनुहुन्छ।
हजुर।
All over Nepal.
यस, तर यस्तो छ, यहाँ चाहिँ प्रोभिन्स नम्बर 1 भरिमा चाहिँ तपाईँले 3 घन्टाको टाइम हुन्छ, अनि नेपालभरिमा चाहिँ 3 डेजसम्म लाग्छ।
Okay,
यो चाहिँ पश्चिम जुम्ला र पूर्व चाहिँ ताप्लेजुङसम्म अहिले पुगेको छ। यो रिसेन्टली 6 महिना जति भयो होला खोलिएको, त्यही हो।
okay okay
फेरि यो हामीले मात्र होइन, हाम्रो एउटा दाई हुनुहुन्छ, अनि दाइको हो।
एउटा कार्ड दिइराख्नु न त ल।
ए हुन्छ, मैले दिएको दिन।
छ भने तपाईँहरू।
छ एक्स्ट्रा कार्ड छ।
Yes, thank you, thank you दाई।
Okay, thank you, nice meeting you. राम्रो ग्रो होस्।
के भन्छ त्यो गाना गाउनु सोही सपना जग सुना सुना लगे, जग सुना सुना लगे।
छानी से
प्रियङ्का दिदीको लागि आएको रे, प्रियङ्का दिदी नै गइसक्नु भएछ।
प्रियङ्का दिदीको क्लासै
होइन, मलाई
हामी एक्चुअली लेट आयौँ होइन र, त्यही भएर।
प्रियङ्का दिदीले मलाई कल गर्नुभएको थियो, भोलि भेट्नुहुन्छ अरे, भोलि जाने अरे नि त काठमाडौँ।
ए अनि तिमी एयरपोर्ट जाने बिरामी ओके ल, हामी फोटो देख्छौँ होला त्यसबाट एयरपोर्टको होइन?
ओके। त्यो हालिदिन्छु।
फोटो होइन, भोलि मलाई भरे नै बोलाउनुहुन्छ।
ए ल ल,
प्रियङ्का कार्कीसँग फोटो खिच्नलाई आएको अरे।
प्रियङ्का दिदी नै घर गइदिइसक्नु भएछ।
खोइ
सुरज दाईको पोपट भइदिइरहेको छ यहाँ बिचरा सुरज दाई।
के अरे, के अरे?
टुटे टुटे सपना।
केही छैन, प्रियङ्का दिदीले मलाई मेसेज गरिसक्नुभयो, के अरे भरे भेट्ने भनेर।
ओ my God.
ठिकै छ, अब म सिधै भरे भेट्छु। अहिले यहाँ अब पब्लिकमा किन भेट्नु
पाइँदैन।
Secret conversation हो।
भनेर मात्र। यस यस।
ओके।
पोडकास्ट आउँदैछ नि त सुरज दाईको प्रियङ्का दिदीसँग, त्यही भएर सब्सक्राइब गरिदिनु होला।
त मैले थाहा छ के अरे आयुष्मानलाई भेटेँ नि मैले।
होइन, आउनुहोस्, बस्नुहोस्, खानुहोस्। आमा
आयुष्मानलाई भेटेँ होइन, अनि प्रियङ्का दिदी कहाँ हुन्छ भनेको माथि सी टायर्ड सुतिरहेछ अरे क्या।
अनि आयुष्मानले भेटाउँदैन, हामीलाई किन फोन गरेर नबोलाएको त?
म फोन चार्ज गर्न आएको, ठ्याक्कै भेटिहालेँ कि त्यो जबरजस्ती म रोकेर त्यहाँ भेटेको त्यसलाई।
गइसक्नु भयो होला नि, एकचोटि भित्र गएर सर हेरेर आऊँ न, भेटिहाल्छौँ कि।
माथि छ, छोडिदिउँ आजलाई यति नै होइन, जानुपर्छ, भोक लागिसक्यो।
आजलाई यति नै।
आजको भ्लग यति नै, कस्तो लाग्यो होला कमेन्ट डाउन गर्नु होला, कमेन्ट लाइक सब्सक्राइब गर्नु होला। आजको भ्लग यति नै, के भन्नु छ मेरो भ्लगमा? सब्सक्राइब।
नेपालीहरू पङ्क्चुअलै छैन यार, किन हुने के पङ्क्चुअल? टाइममा पुगेर के गर्ने, अरूको वेट गर्ने त हो नि। राइट, हामी पङ्क्चुअल हुन छोडिदिउँ होइन। Being punctual is not Nepali. And I tell you why Nepal is not punctual. I tell you why Nepal चाहिँ Nepali people are always late. Nepali people are always late because Buddha was born in Nepal. I'll tell you why. बुद्धले मोक्ष प्राप्ति गरेर के भनेको? Time is an illusion. We are proving it. We are not late, we are Buddhists. Okay, so that's what Nepali is. We're not punctual. होइन, अनि धेरै जहिले पनि मलाई एकदम अचम्म लाग्छ कि होइन, नेपालमा जसले जे सोध्यो नि 15 मिनट भनिदिन्छ क्या। जे सोध्यो नि 15 मिनट हो क्या। भाइ मोमो आएन त 15 मिनट दाइ, सो कुन बेला स्टार्ट हुन्छ? 15 मिनटमा। हाइकिङ गएको बेलामा दाइ कति टाढा छ भने 15 मिनट हो भाइ भन्छ, 3 दिनदेखि हिँडेको छु। So 15 minute is, if time is an illusion, सबभन्दा ठुलो इल्युजन चाहिँ 15 मिनट हो। 15 मिनट एक्जिस्टै गर्दैन। ओके, कसैले फोन गरेर म 15 मिनटमा आउँछु भन्यो भने त्यसको विश्वास गर्नुहुन्न। त्यो जुन टाइममा पनि आउन सक्छ। 15 मिनटमा नि, 15 मिनट बाहेक जुन टाइममा नि आउँछ, 2 मिनटमा आउन सक्छ, त्यो पर्सि आउन।